को ठाउँ हो र हामी 4-5 जना साथीहरू आज खास गरी धर्मसँग जोडिएका ऐतिहासिक महत्त्वका बारेमा उत्थान गर्नका लागि हिँडेका छौँ भने यहाँको पनि केही विकास होस् र केही मनोरञ्जन पनि होस्। अहिले हेर्दाखेरि पानी परिरहेको छ, किसानहरू हेर्न सक्नुहुन्छ बाटोमा, तपाईँले बाटोमा भर्खर खेत रोपेर आउँदै हुनुहुन्छ दिदीबहिनीहरू भने किसान दाजुभाइहरू पनि भर्खरै खेतबाट आएर आफ्नो थकान मेटाउनका लागि बाटोमा हिँडेको पाउनुहुनेछ।
लाइट छैन रहेछ ब्रो, यो लाइट काम गर्दैन, एसी बन्द गरिदिनु। हामी अब हाम्रो सगरमाथाको परिवार, सम्पूर्ण परिवार, हामी मोडल तथा बिजनेसम्यान रईससित हामी उमरी दर्शन गर्न गइरहेछौँ। उमरी गुफा हामी गाडीमा छौँ। साथमा कपिलवस्तुका वरिष्ठ पत्रकार सनिउल्ला धोबी हुनुहुन्छ र साथमा विक्रम कोइराला हुनुहुन्छ। अलिकति ढिलो भयो है, म सुबोध रेग्मी छु तपाईँसित। हामी कपिलवस्तुबाट 3 किलोमिटर पश्चिम उत्तरतर्फ पर्ने उमरी डाँडाको उमरी मन्दिर गुफाको चाहिँ अलिकति प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो भिडियो बनाएका हौँ। र हेर्न सक्नुहुन्छ तपाईँले सिनहरू, त्यो चाहिँ हामीले फोनबाट पनि गरिरहेको छौँ। ल हेर्न सक्नुहुन्छ तपाईँले सिनहरू, बाहिरको सिनहरू पनि एकदम रमणीय छ, रमाइलो छ। रईस चाहिँ एकदम हाँसेर मन्द मुस्कानमा चाहिँ गाडी ड्राइभिङ गरिरहेछन्, हामीलाई साथ दिइरहेछन्। अब बाहिरको मौसमको कुरा गर्ने हो भने बाहिर चाहिँ त्यो खोलिदिनु त, बाहिर चाहिँ पुरै रोपेर हरियाली छ, रोपाइँ चलिरहेछ बाहिर। अब म यो भिडियो बनाइराख्दाखेरि रईसको सानो इन्टरभ्यू पनि लिन चाहन्छु। रईस, हजुरले यो मोडलिङ क्षेत्रमा लागेको कति वर्ष भयो
एक वर्ष पुग्न लाग्यो सर।
अनि कतिवटा भिडियो बनाउनु भयो अहिलेसम्म, कतिवटा भिडियोमा खेल्नुभयो?
अहिलेसम्म 7देखि 10वटा सम्ममा मेरो म्युजिक भिडियो आइसकेको छ मार्केटमा। भोजपुरी, आधुनिक नेपाली, थारू मिलाएर 8-10वटा भिडियो चाहिँ मैले लन्च गरिसकेको छु।
हामी लगभग लगभग मोडिने ठाउँमा पुगिसकेका छौँ। हामी अब यहाँबाट चाहिँ पश्चिमतर्फ मोडिरहेका छौँ, आधा किलोमिटर मोडिरहेका छौँ।
पश्चिमतर्फ आधी किलोमिटर करिब
यो अलिकति पूर्व पश्चिम राजमार्गबाट पश्चिम हामी मोडिरहेका छौँ अहिले। तपाईँ देख्न सक्नुहुन्छ बाटो यस्तो छ, त्यही पनि हामी मोडिरहेका छौँ। हामीलाई साथ दिनुभएको छ रईसले, धेरै धेरै धन्यवाद भन्नुपर्छ है। र
किसानको बारेमा
ल किसानको बारेमा अलिकति सनिउल्लाले भनिदिँदै हुनुहुन्छ।
खास गरी कपिलवस्तुमै भनेको एउटा कृषि प्रधान र कृषिको क्षेत्रमा बढी योगदान पुर्याएका क्षेत्रमा हामी गइरहौँ।
उमरी गुफातिर हामी उमरी गुफातिर यहाँ भिडियो बनाइरहेछौँ क्या, हेरेर दर्शकहरूले यसो पत्रकार साथीहरू टिम
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले भर्खरै किसान दाजुभाइहरूले आफ्नो खेत रोपेर।
पुरै
नमस्कार,
यहाँ सरिता दिदी
ठिक छ, आराम हुनुहुन्छ?
उमरी गुफातिर भगवानको दर्शन
भर्खरै हाम्रो एकजना चिनेको दिदी भेटिनु भयो। हामी यहाँ देख्न सक्छौँ किसान दाजुभाइहरूले रोपेका धानहरू भर्खरै पानी परेर एक हिसाबले अन्न उत्पादनको लागि जो पनि गर्नुभएको छ।
धान रोपाइ
खास गरी यो कपिलवस्तु भनेको अन्न उत्पादनको रूपमा महत्त्वपूर्ण मानिएको जिल्ला पनि हो र हामी ऐतिहासिक र धार्मिक महत्त्व बोकेको उमरी गुफाको दर्शनका लागि गइरहेका छौँ।
यहाँ टाङ्गा पनि देख्न सक्नुहुन्छ तपाईँले, यो के भन्छ यसलाई, इरेक्सा होइन। अब हेर्नु, अब तपाईँले ऐतिहासिक रूपमा अब महिलाहरूले यसरी भर्खरै रोपाइँ गरेर हलोलाई चाहिँ लिएर आएको अवस्था देख्न सक्नुहुन्छ।
यसमा भ्यू छ, यता भिडियो गरौँ न थोरै,
अब यहाँ पनि ल कुराकानी हामी जोड्छौँ, जोड्नु त।
बोलो तो थोरै भिडियो हो था, सब दुनिया देखे वाला समाचार बना था।
कहाँ जानुभएको थियो दाइ?
बिउ लिन जानु भएको
हजुर,
यसरी
त्यो पल्ली हटाउनुहुन्छ थोरै? होइन पर्दैन, होइन पर्दैन।
बिउ देखे छ त्यहाँदेखि।
हेर्न हामी सक्छौँ प्रत्यक्ष रूपमा ई रिक्सामा चाहिँ कृषि प्रवर्धनका लागि पनि प्रयोग भएको हो। खास गरी ई रिक्सालाई सवारी यात्रुहरूलाई मात्र बोक्ने काम गरिन्थ्यो भने
बाहिर निक्लेर
ए
यहाँ बिउहरू कृषि प्रायोजनका लागि समेत प्रयोग गरिएको छ। किसान दाजुभाइहरूले एकदम हर्ष उल्लासका साथ बोकिरहनु भएको छ।
सब मान्छे यसैमा व्यस्त छन्, समाचार बनाउँछ।
उहाँले जे होस् रोकेर हामीलाई समय दिनुभयो, धन्यवाद। ई रिक्साले पनि राम्रो काम गर्दो रहेछ यहाँ।
अब यहाँ अब हामी महिलाहरूले यसरी हलो लिएर फर्किँदै गरेको देख्न सक्छौँ। हामीलाई निकै राम्रो साथ दिइरहनु भएको छ रोपेर। एउटा मैले भिडियो लिन चाहेँ यहाँनिर, फोटो ल हिँड्दै फोटो लिउँला अहिले। ल
हिँड्दै गरौँ पछि ई रिक्सा छ कि होइन, बढी नाम लगाम जाऊँ उता
ल हिँड्दै जाउँ। यसरी बिउ बोकेर यसरी फर्केको अवस्था छ यहाँनिर।
यहाँ महिलाहरू पिठ्ठुमा बोकिरहेछन् बिउ, त्यो लिनु है सुमोती।
भगवान् टोपी भइरहेको कि होइन, कस्तो हुन्छ आशा याद आयो होइन फोटोहरू।
यसरी हामी जाँदैछौँ। अब हामी लगभग पुग्न थालिसकेको अवस्था छ।
दिदीबहिनीहरूले बिउ बोकेर
दिदीबहिनीहरूले बिउ बोक्नु भएको छ, यसरी बिउ देख्न सकिन्छ हामीले।
भाइ
भाइ पनि हुनुहुँदो रहेछ। यसरी भर्खरै मात्र रोपाइसकेको छ, किनभने आज करिब करिब 3 दिन भयो लगातार कपिलवस्तुमा पानी पर्न थालेको र हामीले कपिलवस्तुवासीहरूले किसानहरू विस्तृत भन्नुपर्दाखेरि किसानहरू जुन कृषिमा चाहिँ लागेका छन् उहाँहरूले चाहिँ यो तपाईँको रोपाइँ गर्न मौका पाउनुभएको छ। अब पुगेको अवस्था झर्कै मात्र हामी झर्दैछौँ गाडीबाट। अब हामी भर्खरै मात्र झर्दैछौँ। उहाँ विक्रम कोइराला झर्दै हुनुहुन्छ र हामी भर्खरै मात्र उमरी गुफामा झरेका छौँ।
खास हामी कपिलवस्तुको शिवराज नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत छौँ। वार्ड नम्बर 1 को उमरी गाउँमा जहाँ थारू बाहुल्य भएको गाउँ हो। यस गाउँको खास पश्चिमपट्टि यो डाँडा हो। यो डाँडामा अवस्थित यहाँ हामीले देख्न सक्छौँ उमरी गुफा। यहाँ एकजना बाबाले सपनामा यहाँ शिवको मूर्ति छ भनेर सपनामा हेर्नुभयो र त्यसको अर्को दिन आएर त्यहाँ खन्दाखेरि साँच्चै नै मूर्ति भेटियो र जुन मूर्ति तपाईँको जमिनभित्र थियो त्यो खन्दै जाँदाखेरि मूर्ति भेटिसकेपछि यहाँ उमरी बाबाको गुफाको रूपमा परिचित भएको हो।
उता पनि खुला होला
यो खास कपिलवस्तुकै एउटा ऐतिहासिक र धार्मिक स्थलको रूपमा पनि मान्ने गरिन्छ। यहाँ स्कुल पनि नजिकै छ। यता तपाईँको राष्ट्रिय वनको क्षेत्र हो भने यो पिकनिक रिसोर्ट र विभिन्न भिडियोहरू, म्युजिक भिडियोहरू र विभिन्न ऐतिहासिक भिडियोहरूका छायाङ्कनका लागि पनि प्रयोग गरिन्छ।
गाडी राम्रो छ कि
यो उमरी गुफामा यहाँ खास गरी सोमबारका दिन दिदीबहिनीहरू प्राय जसो आफ्नो वर माग्नका लागि बढी आउने गर्नुहुन्छ र आज बिहान पनि सोमबार भएको नाताले यहाँ अधिकांश र साउन महिनाको जुन गतेले साउन नलागे पनि तिथिअनुसार साउन लागिसकेको छ र तिथिअनुसार आज सोमबार पहिलो सोमबार थियो।
मेरो पनि सुरुवात यहीँबाट भएको हो। यहाँदेखि फर्स्ट भिडियो मेरो यहाँ बनेको।
आज बिहान धेरै दिदीबहिनीहरू आफ्नो पतिको लामो आयु होस् र जसको विवाह भएको छैन उहाँले राम्रो वर पाऊँ भनेर निराहार व्रत बसेर यो मन्दिरमा आज आउनुभएको थियो र संयोगवश आज हामी पनि 5जना साथीहरू यहाँ आएका छौँ। अब हामी मन्दिरतर्फ तपाईँहरू लान चाहन्छु। म एकचोटि तपाईँहरूलाई परिचय गराउन चाहन्छु। उहाँ मेरो भाइ सुबोध रेग्मी अहिले खास हाम्रो सगरमाथा .com को सञ्चालक हुनुहुन्छ र अध्ययनको सिलसिलामा भारतको बेङ्गलोरमा बस्नुहुन्छ र पन्जाबमा सरी र अहिले आउनुभएको छ।
भारतको पन्जाबमा बस्छु।
त्यसै गरी उहाँ हाम्रो मित्र रहिस शाह हुनुहुन्छ। यस क्षेत्रमा खास गरी धेरै योगदान पुगाएर समाजसेवासँगै मोडल पनि गर्नुहुन्छ र उहाँ आफै पनि युवा व्यवसायी पनि हुनुहुन्छ र उहाँ भर्खरै राजनीतिक क्षेत्रमा पनि केही गरौँ भनेर जोसजानका साथ अगाडि बढिरहनु भएको छ भने उहाँ हाम्रो रामकुमार मित्र हुनुहुन्छ। उहाँले यस क्षेत्रमा विगत 5-6 वर्षदेखि बस्नुहुन्छ भने उहाँको थायी घर नजिकै कपिलवस्तुको पश्चिमी क्षेत्रमा पर्छ र उहाँ अहिले अध्ययनको सिलसिलामा चन्द्रौटामा र हामी सँगै हुनुहुन्छ।
जस्तो मैले एउटा कुरा जोड्न चाहेँ सनी, अब कुरा गर्दै जाँदाखेरि आजभन्दा करिब 5 वर्ष अगाडि हामी यहाँ आएका थियौँ, तपाईँलाई याद छ?
पक्कै पनि
पक्कै पनि हामीले तपाईँले बुटो वृक्षारोपण गरेका थियौँ। यो वृक्ष तपाईँ यो रुखहरू देख्न सक्नुहुन्छ। आजभन्दा 5 वर्ष अगाडि हामी 3जनाको टोली सन्तोष 68 सालमा चाहिँ 3जनाको टोली सनिउल्ला धोबी, सुबोध रेग्मी र एकजना सन्तोष अर्याल, 3जनाको टोली आएर
5 वर्ष पहिले 59 साल सन्तोष अर्याल वृक्षारोपण हामी लगाएका थियौँ। हेर्न
वडा प्रहरी कार्यालयको सहयोगमा गाडी लिएर आएर हामीले चाहिँ वृक्षारोपण गरेका थियौँ। आज हामीले हुर्काएको रुख, हामीले रोपण गरेको रुख चाहिँ आज यत्रो भएको छ। एकजना बाबा पनि हुनुहुन्छ यहाँ र म तपाईँलाई अवगत गराउन चाहन्छु आदरणीय दर्शकबिनहरू, जति पनि तपाईँ हाम्रो भिडियो हेरेर बस्नु भएको छ, यो यति रमणीय स्थल छ। यहाँनिर भिडियो सुटिङ, म्युजिक भिडियोको सुटिङ पनि हुन्छ र भर्खरै मात्र रइसले पनि हामीलाई जानकारी गराइसकेका छन्। उसको चाहिँ फर्स्ट म्युजिक भिडियो चाहिँ यहीँबाट सुटिङ भएको भनेर हामीलाई जानकारी गराइरहेका छन्। र आउनुहोस्, हामी भित्र गइरहेका छौँ। सनी आउनुहोस् सबै।
पक्कै पनि हामी अहिले उमरीको मन्दिर परिसरमा गइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न धार्मिक बाहिरीबाट पनि झल्किरहेको छ यी वरहरू जुन हामीले 2068 साल त्यहीका लगाएका थियौँ। यहाँ बाबा बस्ने कुटी आश्रम पनि छ।
र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर शिव गुफाको द्वार हामी आइपुगेका छौँ।
र यो वृक्ष, यो जुन बुटो देख्नु भएको छ, यो सब हामीले आजभन्दा 5 वर्ष अगाडि सायद 2068 सालमा हामी आएर चाहिँ नेपाल प्रहरीको सहयोगमा भ्यान वृक्षहरू लिएर आएर वन कार्य लिएर नेपाल प्रहरीको सहयोगमा चाहिँ हामीले यहाँ वृक्षारोपण गरेका थियौँ। र हामी तपाईँलाई गुफाभित्र लिएर जान गइरहेका छौँ।
विक्रम
गुफाको द्वार यस्तो छ। म किसानहरू बाहिरबाट चाहिँ
धान लगाएर
धान लगाएर आउनु भएको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी गोठालाहरू गाई भैँस चलाएर आउनु भएको देख्न सकिन्छ। र हामी शिव मन्दिरको द्वारमा अलिकति राति परेको हुनाले चाहिँ हामीलाई चाहिँ अलिकति भिजिबिलिटीमा अप्ठ्यारो पर्न सक्छ होइन। शिव मन्दिरको द्वारमा छौँ, प्रमुख द्वारमा हामी छौँ र हामी अब दर्शन गर्न भित्र जाँदैछौँ। ल, यो विषयमा चाहिँ मलाई भन्दा अलिकति विस्तृत रूपमा ज्ञान सनिउल्लालाई भएको हुनाले चाहिँ म केही सनिउल्लालाई चाहिँ केही फलो गर्न चाहन्छु। र उहाँ चाहिँ
प्रवेश गर्ने कता त?
हामी उहाँसित कुराकानी गर्छौँ।
प्रवेश
उहाँ चाहिँ विगत केही समयदेखि पहिल्यैबाट चाहिँ उहाँ चाहिँ यो मन्दिरमा चाहिँ गुफामा चाहिँ सेवा गर्दै आउनुभएको थियो।
यता अंदर से कैसे जाने? जाने कताबाट?
उहाँ हुनुहुन्छ। कसरी?
अपने नाम का हो? नमस्कार।
नमस्ते।
हमरे आज ये मंदिर के बारे में एक ठो प्रचार प्रसार करे के लिए आई कि ये मंदिर के बारे में अपने के का मालूम बा, कैसे ये बनायल गेल थोड़ी बता देल जाए। ये कैसे ये कैल गए गुफा उफा अपने फोटो वहाँ बोल थोड़े बोलल जाए
भित्र उसको जाए।
वहर से ये कैसे बनायल गेल थोड़े के बारे में बता देल जाए।
अलिकति कम्युनिकेसन ग्याप पनि भयो।
बाबा बाटन भित्र।
बाबाबाट हामी भित्र जान गइरहेका छौँ।
भित्र। अनि निस्किने कता निकास
उताबाट होला। जाने त यता होला।
पहिला त
अलिकति लाइट अलिकति कम भएको हुनाले हामी लाइट पनि युज गरिरहेको छौँ, एक्सटर्नल लाइट।
हामी यो जुन गुफाको बारेमा छ, जुन ऐतिहासिक मानिन्छ गुफा, हामी गुफामा प्रवेश गरिरहेका छौँ।
ल,
यताबाट तपाईँ हेर्न सक्नुहुन्छ जमिनभित्र केही सतहहरू छ, हामी जान्छौँ। कृपया साथीहरू लाइट देखाइदिनु होला।
तपाईँ अहिले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ। हामी अहिले कपिलवस्तुबाट करिब करिब 1.5 किलोमिटर भन्दा नि हुन्छ गुफातर्फ हामी यात्रा गरिरहेको छौँ। यो प्रवेशद्वार तपाईँलाई देखाउन सक्छु, परेवा हेर्न सक्नुहुन्छ।
परेवा हेर्न सक्नुहुन्छ। अग्लो माथि टाउको नउठाउँ, नेउरम गरौँ। गुफाहरू देखाइदिउँ है राम्रोसँग।
ल
यहाँ विभिन्न परजीवी विभिन्न प्रजातिका यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस् है। यहाँ हामी तपाईँलाई यहाँ बाबाजी हुनुहुन्छ, जुन ऐतिहासिक यहाँ ध्यानमा हुनुहुन्छ बाबाजी। सुबजी आउनुहोस्, तपाईँको यता आइदिनु।
ल म
यता यता तपाईँ यता सुबजी।
हामी
हामी खास गरी जुन एउटा गुफाको अस्तित्व बोकेको हो, यहाँ मूर्ति हेर्न सक्नुहुन्छ। जुन यो मूर्तिहरू स्वयं आफै प्रकट भएका हुन्। यो मूर्तिहरू आफै प्रकट भएर यहाँको जुन एउटा विश्वास अडेको छ संसारमा, पक्कै पनि एउटा भगवान हुनुहुन्छ भनेर त्यसको प्रतीक रूपमा, त्यसको विश्वासको रूपमा यो मूर्तिलाई हामीले हेर्न सक्छौँ। यो आफै उत्पत्ति भएको मूर्ति पनि हो। बाबाजी भित्र हुनुहुन्छ, तपाईँ यता हेर्न सक्नुहुनेछ, त्यहाँ ध्यानमा हुनुहुन्छ अहिले। बाबाजीलाई हामीले डिस्टर्ब नगरौँ, यति मात्रै। सुबजी बाबाजी, हो बाबाजी ध्यानमा हुनुहुन्छ, उहाँ गुफाभित्रै ध्यान गर्नुहुन्छ।
बाबाजी नमस्ते।
साथ जुन एउटा सत्यमा अडिएको संसार छ त्यसको विश्वासको रूपमा पनि बाबाजीलाई हेर्न सक्नुहुन्छ। हामी जमिनको करिब 20 फुट तल छौँ। यहाँ पनि मूर्तिका बारेमा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। यो
म अलिकति सनिउलाजी, म अलिकति मूर्तिमा अलिकति जुम गरेर देखाउन चाहेँ।
पक्कै पनि यी मूर्तिहरू बाबाजीले सपनामा यहाँ एउटा केही वासस्थान छ भगवानको भनेर सपनामा हेर्नुभयो र त्यसपछि बाबाजी आएर उत्खनन गर्दाखेरि पहिला यी मूर्तिहरू भेटाउनु भयो।
ल मैले
जुन यो तपाईँको कृष्णजीले मुरली हातमा लिएको बजाएको छ, त्यसपछि यहाँ गणेशजीको मूर्ति छ, शङ्ख छ, यहाँ आफै भेटिएको यी मूर्तिहरू पत्थरहरू जुन छन् यो अष्टधातुको हो। र पछिबाट यहाँ एउटा मेला लागेको थियो, त्यसमा चाहिँ यो शिवशङ्करको मूर्ति पछि स्थापना गरिएको हो। यहाँ विभिन्न किसिमका देवी देवताहरूको मूर्ति छ। यहाँ कपिलवस्तु लगायत छिमेकी मुलुक भारतबाट पनि आउने दर्शनार्थीहरू यहाँ श्रद्धाका साथ दर्शन गर्नुहुन्छ भने सम्पूर्ण कपिलवस्तुवासीको पनि एउटा धरोहरको रूपमा यो स्थापित भएको छ। यहाँ दानपेटिका हेर्नुहुन्छ, आफ्नो गच्छे अनुसारका यहाँ दान गर्नुहुन्छ मान्छेहरू, विभिन्न दर्शनार्थीहरू। बाबा हुनुहुन्छ। पहिला बाबा 12 वर्षसम्म मौन बसेर नबोलेर यसको तपस्या गरेर अहिले बाबा एउटा भव्य कार्यक्रम गरेर बोल्ने अवस्थामा हुनुहुन्छ र उहाँले केही नखाइकन 9 रात्रसम्म यस गुफाभित्र बसेर त्यसपछि तपाईँको बाहिर निस्केर बाबाजी भर्खरै ध्यानबाट आउनुभएको हामीले हेर्न पाउँछौँ। ठिक 12 रात हो।
9 रात होइन, 12 रात।
12 रात।
बाबाजीसँग हामी बाबाजी सर्वप्रथम तपाईँलाई प्रणाम गर्न चाहन्छौँ।
प्रणाम बाबाजी।
यो स्थापनाको बारेमा हामी तपाईँको भिडियो गरिरहौँ जुन एउटा बनाउनेछौँ। यो मूर्तिको स्थापना र यो गुफाको स्थापनाको बारेमा हामीलाई केही बताइदिनुहोस् बाबाजी।
त्यति खास मलाई आउँदैन भन्नको लागि।
तपाईँ आफ्नो चौधरी भाषामा भन्नुहोस्।
2059 सालमा पहिला त सुरु सुरुमा म रिक्सा चलाएको हुँ।
रिक्सा चलाउनुहुन्छ।
पहिला सुरुमा त्यो माथिको मन्दिर बनाउने रिक्सा चलाएर रिक्साको पैसाले मन्दिर बनाएको माथि। त्यसपछि 59 साल सपना दिनुभयो। यहाँ बोट बिरुवा केही थिएन, मैले सबै आफै रोपेर त्यत्रो हुर्काएको छौँ, सेवा गरेर हुर्काएछौँ। अनि पछि पछि सपना दिनुभयो। सपना दिनुभयो कि हामी यहाँ छौँ, हामीलाई खनेर निकाल। त्यसपछि म दिनभरि रिक्सा चलाउँथेँ, राति राति खनाइ गर्थेँ। यहाँदेखि डुल्का गएको थिएँ माथि। त्यो डुल्कामा यत्रो मरी बल्थ्यो, त्यो मरीको बत्ती बल्थ्यो यस्तो। त्यो बत्तीको सहाराले म दिनदिनै राति रातिमा खनाइ गर्थेँ। त्यो मूर्ति यहाँ खन्दा खन्दा म यहाँसम्म पुगेँ। पुग्दाखेरि यसैमा समाप्त भयो त्यो मरी।
मूर्तिबाट हजुर मणि हजुर
यी बाहिरबाट सिमेन्ट लगाएको थियो, भित्र अर्कै छ। यहाँ
राष्ट्रधातु छ।
कुनै के जात हो
ओके
ओके, फेरि
यहाँ बाबाजी जस्तै विभिन्न नाग देवताहरू पनि हुनुहुन्छ कि?
आधी भन्नुभएको छ उहाँले, पुरा भन्न देऊ न पहिला।
उता हेर्नुहोस् उता।
नाग देवता यता दर्शन गरिहालौँ। नाग देवताको पनि यहाँ हुनुहुन्छ, साथसाथ हामीले हेर्न पाउँछौँ।
ल
बाबाजी लाइट हटाउनुहोस् त, बाबाजी लाइट यता गरिदिनुहोस्,
ल बाहिर बाबाले बाहिर यसो जान भन्नु न फेरि यहाँ। बाबाजी गएको ठाउँमा बसिदिनु न,
बाबाजीलाई बाहिर आउनुहोस्।
बाबाजी आउनुहोस्।
फेरि यहाँ बाहिर बसिदिनु न बाबा।
जानु रह,
हजुर हजुर,
कसैले छोइदिएला कि त्यही भएर म जालीभित्र गएँ।
तपाईँले केही गर्दैन है?
आजसम्म त केही पनि छैन, यता हिँडाएको पनि छ।
ए माथि बस्या
धेरै छन् क्या,
जुम गरेर
एउटा हो कि कति?
दुईवटा ठिक ठिक छ बाबा, देखियो, छोडिदिनु, बाहिर आउनुहोस् बाबा। यसको बारेमा
ठिक छ बाबा, आउनुहोस्।
बाबा 2059 सालसम्म तपाईँ भन्नुभयो, फेरि 2074 चल्दैछ, फेरि बाँकी कुराहरू तपाईँ एकचोटि स्पष्ट पारिदिनुहोस् न बाबा।
2059 सालदेखि निर्माण गरेको हो।
तपाईँ सपना हेर्नुभयो बाबा, तपाईँ सपनामा हेर्दाखेरि भोलिको दिन आएर खन्नुभयो कि सबजना मिलेर कि एक्लै एक्लै दिनभरि मेहनत गर्ने जाँगर जोस जाँगरभरि उता दिनभरि अनि रातभरि यता मेहनत गरेर तपाईँ
म एक्लै खनेको हो। दिनभरि रिक्सा चलाउँथ्यौँ, राति राति खाना गर्थ्यौँ। त्यो खनेको फेरि कसैको थाहा भएन, कति दिन लाग्यो यो मलाई थाहा छैन।
एक्लै खन्ने
त्यो बेला मेरो होस
लगभग कति दिन लाग्यो होला तपाईँको केही अनुमान छ बाबा? खन्न तपाईँले एक्लै कष्ट गर्नुभयो, तपाईँले धेरै मान्छेले पनि बोलाउनु भएन, सहयोग पनि लिनु भएन,
खन्नको लागि बहुत धेरै दिन लागेको होला।
आफै खन्नुभयो, मलाई थाहा
आफै एक्लै खन्नुभयो, गाउँ समाजबाट हेल्प चाहिँ मद्दत चाहिँ माग्नु भएन, तपाईँ
एक्लै खनेको नै गाउँले कसैले थाहा पाएन यो खनेको,
थाहै पाएन कसैले,
थाहै पाएनन्। माटो निकाल्दाखेरि यहाँदेखि माटो लिएर जान्थ्यौँ कराहीमा, माथि मुखमा गएर माथिको माथि गायब हुन्थ्यो।
माटो
माटो आफै गायब हुन्थ्यो।
आफै गायब हुन्थ्यो।
फेरि फन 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 घुम्दै घुम्दै आफै माथि बस्थ्यो कराही।
कहाँ ए आफै
हजुर
बाबाले भन्न खोज्नु भएको कुरा चाहिँ तपाईँहरू पक्कै पनि बुझ्नुभयो होला।
दैविक शक्ति।
दैविक शक्ति, उहाँले चाहिँ माटो यहाँ तलदेखि चाहिँ माथि लग्न बित्तिकै तपाईँ माथि बाहिर निस्किनुभन्दा पहिले उहाँको टाउकोमा रहेको टोकरीमा माटो चाहिँ आफै अटोमेटिक दैविक शक्तिले गर्दा चाहिँ बाहिर जाने अनि फेरि फनफन्ने घुमेर चाहिँ बाबाको टाउकोमा टोकरी आएर बसिदिने र बाबा चाहिँ धेरै चाहिँ मेहनत गर्नुभएको थियो।
हजुर।
त्यो पहिलाको जमानामा एक्लै चाहिँ उहाँले पुरै यो सफलतापूर्वक काम गरिसक्नु भएको रहेछ। र अहिले हामी बाबाको प्रत्यक्ष रूपमा हेरिरहेछौँ र उहाँको कुराकानी हामीसँग भइरहेछ र उहाँले सम्पूर्ण जानकारीहरू गराउनु हुनेछ, जुन हामीले थाहा नभएको कुराहरू पनि।
यिनी मूर्ति अयोध्यादेखि ल्याएको हो, पछि स्थापना गराएको हो। अरू मूर्ति सबै
ठिक छ।
यही जताको।
बाबाजी अन्यलाई तपाईँले अब अन्त्यमा जुन धर्मप्रति एउटा आस्था हट्दै गएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। संसारमा शान्ति होस्, त्यही मेरो कामना छ।
र बाबाजी, तपाईँले अन्त्यमा हाम्रो यो भिडियो हेरेर बस्नुहुनेलाई यो मन्दिरको बारेमा छोटो रूपमा केही भन्न, केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। मन्दिरको बारेमा छोटो रूपमा सन्देश दिन चाहनुहुन्छ भने।
मन्दिरको बारेमा त्यो त हजुरको कृपा हो, मैले केही भन्न सकिनँ।
बाबाजी
हजुरको कृपा हो। आजसम्म कसैले सहाय गरेको छैन। जति चढेको
नै बाबा, एउटा कुरा फेरि तपाईँलाई डिस्टर्ब गर्ने भएँ।
ठिक छ, सहयोग कसैले गरेन तिनी कुराहरू कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ तपाईँले?
हजुर,
के
यहाँको सहयोग कसैले एक रुपियाँ सहयोग गरेको छैन।
त्यही त हामी जानकारी गर्न चाहन्छौँ कि तपाईँले कुन किसिमको आवश्यकता, के किसिमको सहयोग चाहनुहुन्छ र कुन किसिमको अपेक्षा गर्न चाहनुहुन्छ, त्यो हामी माझमा यसो प्रष्ट पार्नुहुनेछ। र प्रष्ट पार्दाखेरि यो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूले पनि हुनसक्छ कतै न कतैबाट पक्कै नै सबै नराम्रो मान्छे नै छैनन् संसारमा, राम्रो धर्मप्रति आस्था राख्ने मान्छेहरू पनि छन् र हामी पनि सुन्नेछौँ। र तपाईँको कुरा चाहिँ यो पुरै संसारभरिमा हेर्ने भिडियो बन्दैछ, यो एक किसिमको समाचार हो। तपाईँको नाम तपाईँको हरेक ठाउँमा यिनी पुरा भिडियोजहरू जान्छ र सबै मान्छेहरू हेर्छ र पक्कै पनि विश्वास राख्नेछ र हुनसक्छ कि भोलिको दिनमा तपाईँलाई सहयोग मिल्नेछ। तपाईँ आफ्नो कुराहरू भन्न सक्नुहुन्छ बाबु, मजासँग भन्नुहोस्।
हजुर। त्यो त हजुरको कृपा हजुर। मैले ल्याऊ भन्न पनि सकिन्न, नगरौँ पनि भन्न सकिन्न।
गर्दैन? आफ्नो इच्छा अनुसार
आफ्नो इच्छा, त्यो त प्रभुको इच्छा।
तपाईँ दिनभरि बाबा यहीँ बस्नुहुन्छ र अनि राति माथि भन्नाले यहाँ यहीँ मन्दिर छोडेर तपाईँ बाहिर अन्त खासै जानुहुन्न होला?
हजुर, माथि पनि जान्छौँ। हजुर, माथि पनि बस्छौँ, जान्छौँ। बहुत गए पर यही सिपुरसम्म, तल सिपुरसम्म जान्छौँ।
हजुर,
कहिले कहिले यसो बुधबारको दिन, बजारको दिन बुधबार जान्छौँ।
2059मा भन्नुभयो यहाँ भगवान् भेट्नुभयो।
निर्माण भयो।
2059देखि तपाईँ यति 2074सम्म अहिलेसम्म यसैमा लागि पर्नु भएको छ, त्योभन्दा अन्त बाहेक केही गर्नु भएको छैन बाबा?
हजुर। नै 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 यसैमा छ हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण टिमबाट तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र तपाईँ जस्तो
हजुर। मेरो लागि मैले
ल
आगामी दिनमा पनि जस्ता
भन्न के चाहन्छु, संसारमा शान्ति आओस्, यही मेरो कामना छ। अरू केही चाहिँदैन मलाई, सबै मेरो लागि शान्ति होस्, सबै संसारको बालबच्चाहरूलाई शान्ति मिलोस्।
र नेपालमा पनि शान्ति आओस्।
हजुर, सबैलाई शान्ति होस्, मेरो कामना त्यही छ।
बाबा, मैले थोरै तपाईँलाई
12 वर्ष पनि मौन धारण गरेँ, त्यो पनि संसारको लागि मौन धारण गरेको हो कि शान्ति आओस्। एकपटक कति हो, 59 सालमा हो, भटाभट मान्छे मर्न लाग्थ्यो, बन्दुकले हानेको थियो, कुनै कसैले हानेको थियो।
द्वन्द्वकालमा
मैले आफ्नै आँखाले देखेको हुँ। त्यो मरेको देख्दाखेरि मैले सहन सकेर त्यही कारणले म 12 वर्ष मौन धारण गरेको हो कि हे प्रभु शान्ति गराइदेऊ, म 12 वर्षसम्म मौन धारण लिन्छु, बोल्दैन।
तपाईँले सम्पूर्ण मानिसहरूको लागि चाहिँ यत्रो कष्टकर मौन गर्नुभयो 12 वर्षसम्म, त्यसको लागि फेरि पनि हामी सम्पूर्ण टिमबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ बाबा। र तपाईँको आशीर्वादको पनि हामी अपेक्षा राख्दछौँ।
हुनसक्छ कि भोलिको दिनमा हामी जस्तो अरू पनि मान्छे आउँछन् र हामी जस्तो भिडियो बनाउनेहरू मान्छेहरू आउँछन् र तपाईँ पक्कै पनि उनीहरूले पनि साथ दिनुहुने भन्ने हामी अपेक्षा गर्दछौँ।
हजुर हजुर
हजुर बाबा, मैले तपाईँलाई बाबा अवगत गराएँ। हामी 5 वर्ष पहिले पनि 3 जना साथीहरू है यहाँ आएर वृक्षारोपण गरेका थियौँ।
तिनजना टोली हामी आएका
तपाईँ त्यति बेला मौनमै हुनुहुन्थ्यो।
हजुर हजुर।
याद छ होला हजुरले हामी।
याद छ, याद छ। अझैसम्म बिरुवा छ, कुनै कोही कोही बिरुवा छ, बाँचेको छ बिरुवा।
हो
बेलको बिरुवा छ, अनि अमलाको बिरुवा छ।
हजुर हो
पिपलको पनि छ त्यो बाहिर।
अरू त सेवा नभएर त्यतिको सुकेछ, मरेछ।
अच्छा हजुर।
बेलको बिरुवा छ, अमलाको बिरुवा छ, बाँचेछ अझै।
अरू पनि बिरुवा तपाईँहरूलाई आवश्यक छ भने हामी फेरि ल्याइदिन्छौँ।
ल्याउने हो भने म रोप्छु।
एकदम
के के को ल्याइदिने हो?
तर सबभन्दा कारण के छ, यो बार छैन, त्यही कारणले गाई भैँसीले बचाउँदैन।
के के को बिरुवा ल्याइदिनु पऱ्यो? जे होस् अहिले चाहिँ नगरपालिका भएको अवस्था छ, नगरपालिकाले चाहिँ यो बार लगाइदियोस् भन्ने चाहनुहुन्छ कि?
जसले लगाइदिए पनि लगाइदियोस्।
जसले लगाइदियो भने लगाइदियोस् बार, होइन त?
हजुर हजुर हजुर
सरकारको तर्फबाट हुनु पऱ्यो। ल अब
हुन्छ, तपाईँबाट
हुन्छ बाबा, हुन्छ बाबा, ल
ल बस हस्,
यतिको कुरा गर्न पाइयो र तपाईँको आशीर्वाद लिन
नमस्कार।
भिडियो फोटो खिचौँ है।
पायो, हामी एकदम धेरै खुसी नै छौँ बाबा।
हजुर।
हस्।